नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा सदाको झैँ आज पनि म उपस्थित भइसकेको छु। आज यहाँलाई यस्तो विषयवस्तुमा चर्चाहरू गर्न चाहन्छु। 2082 साल यहाँको लागि शनि ग्रहले कस्ता खालका योगहरू तपाईँलाई बनाउँदैछ। शनि ग्रह 2082 सालमा यहाँलाई वैशाख महिनाको 6 गते पश्चात कुम्भ राशि छोडेर मीन राशितिर प्रवेश गर्दै गर्दाखेरि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि शनिको प्रभावहरू, यहाँलाई साढे सातीको प्रभावहरू सुरुवात भएको छ। साढे सातीले यहाँको लागि कस्तो खालका विषयवस्तुमा परिवर्तन ल्याउनेवाला छ, कस्ता खालका विषयवस्तुहरूको प्रभावहरू अब तपाईँलाई यहाँ असरहरू देखिन थाल्दछ हो, यही विषयवस्तुमा रहेर आजको भिडियो तपाईँलाई चर्चा गर्न चाहन्छु। यहाँलाई के विषयवस्तुमा बताउन चाहन्छु भन्दाखेरि तपाईँको लागि जीवनको परिपाटोमा कस्तो खालको प्रभावहरू पार्न सक्छ, 2082 साल शनिले पार्न सक्ने विषयवस्तुको यो असरहरूको विषयवस्तुमा चर्चा गर्न चाहन्छु र जागिरको विषयवस्तु कस्तो रहला, प्रेम प्रसङ्गको विषयवस्तुहरू कस्तो होला र विदेश यात्राहरू कसरी अगाडि बढ्लान्, धन सम्पत्तिहरू कस्तो रहन सक्छ, शिक्षासँग सम्बन्धित विषयवस्तुमा कस्तो रहन सक्छ, परिवारजन र आफन्तहरूसँग कस्तो खालका सद्भावहरू तपाईँले पाउन सक्नुहुनेछ, सवारी साधनसँग सम्बन्धित कस्तो खालका विषयवस्तु तपाईँलाई रहन सक्छन् र कानुनी विषयवस्तुको पाटो कस्तो रहन सक्छ, स्वास्थ्य सम्बन्धीको पाटो कस्तो रहला, सन्तान सुखको पाटो र सन्तान सम्बन्धीका थप प्लानिङहरू तपाईँलाई कस्तो खालका योगहरू रहनेवाला छन् र समग्रमा अन्तिममा दाम्पत्य जीवनको पाटो र जग्गा जमिन, यी विविध प्रकारका विषयवस्तुमा तपाईँको लागि चर्चा गर्न चाहन्छु। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि तपाईँ एउटा यस्तो राशि हो जुन कालपुरुषको एउटा पहिलो राशि हो मेष राशि, र मेष राशिको लागि 2082 सालमा त्यो पनि यहाँको लागि वैशाख महिनाको 6 गते पश्चात शनि ग्रहले यहाँको लागि कुम्भ राशि छोडेर मीन राशितिर ट्रान्जिट गर्दै गर्दाखेरि तपाईँको जीवनमा कस्तो खालका योगहरू ग्रहले तपाईँलाई पर्नेवाला छन्, यही विषयवस्तुमा रहेर आजको भिडियो म तपाईँको लागि चर्चा गर्न चाहन्छु। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो 2082 साल कस्तो खालको योगहरू बनाउनेवाला छ। शनि ग्रह एउटा न्यायको कारक ग्रह हो, न्यायको देवता हो र यो शनि ग्रह चाहिँ यहाँको लागि जीवनको बढी पाटोमा सङ्घर्ष मेहनतहरू गर्नुपर्ने एउटा महत्त्वपूर्ण प्रकारको यो प्लानेट हो शनि ग्रह। र शनि ग्रहले भर्सक हाम्रो शरीरको बढी पाटोमा नसाहरू सम्बन्धीका कुराहरूमा यसले प्रतिनिधित्व गर्न सक्छ। यसले कुनै पनि काम कार्यका विषयवस्तुमा ढिलो खालको प्रभावहरू पार्ने गर्दछन्। तर पनि तपाईँको लागि मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो शनिको प्रभावहरू कस्तो खालको योहरू रहनेवाला छन् त, यही विषयवस्तुको पट्टि पाटोमा तपाईँलाई चर्चा गर्न चाहन्छु। त्यसैले यहाँको लागि यो भिडियो आजको लागि तपाईँलाई रोचक हुनेवाला छन्। तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै माझमा पुर्याउनु होला र यसले तपाईँले धेरैभन्दा धेरै लाइक पनि गरिदिनु होला र यहाँको लागि यसले कमेन्ट पनि गरिदिनु होला र यसलाई तपाईँको यहाँलाई सेयर पनि गरिदिनु होला। यसो गरेर मेरो यो च्यानललाई तपाईँको धेरैभन्दा धेरै माझमा पुर्याइदिनुहोस्। र तपाईँ पहिलोपल्ट यो भिडियो हेर्दै गर्नुहुन्छ भने इमिडिएटली सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँको लागि आजको भिडियो शनि ग्रहले 2082 साल पार्न सक्ने यहाँको लागि प्रभावको विषयवस्तुमा खास हुनेवाला छ। त्यसैले अगाडि बढ्न चाहन्छु। मेष राशि भएका प्रिय महानुभावहरू, 11 स्थानमा शनि ग्रह रहँदाखेरि तपाईँको लागि लग्नबाट तपाईँको शिरबाट आम्दानीको स्थानमा ग्रह शनि ग्रहले गोचर गरिरहेको अवस्था थियो। अब यहाँको लागि शनि ग्रहले कुम्भ राशि छोडेर मीन राशितिर जाँदैछ, अर्थात् कुम्भ राशिलाई टाटा बाई बाई गर्दै र अब यो शनि ग्रह मीन राशितिर लम्किँदै गर्दाखेरि तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको राशि हो मेष राशि। मेष राशि भएका प्रिय महानुभावहरूको यहाँको लागि सुरुमा त चर्चा गर्न चाहन्छु 2082 साल तपाईँलाई कस्ता खालका योगहरू रहनेवाला छन् त। तपाईँ महत्त्वपूर्ण प्रकारको एउटा जिम्मेवारी व्यक्तित्वको रूपबाट अब तपाईँ चिन्नुहुनेछ। तर तपाईँलाई त्यस्तो खालको एउटा जिम्मेवारीका विषयवस्तुहरूले तपाईँलाई अब यहाँको लागि त्यो पार्न सक्नेछ। चाहे तपाईँ पारिवारिक विषयवस्तु खालको जिम्मेवारीको परिपाटो किन नहोस्, तपाईँ पढाइ लेखाइको परिपाटोबाट महत्त्वपूर्ण प्रकारको विषयवस्तुको परिपाटो किन नहोस्, धन सम्पत्ति रोग ऋणका विषयवस्तुको परिपाटोको जिम्मेवारीका किन नहोस्, दाम्पत्य जीवनका विषयवस्तुको एउटा महत्त्वपूर्ण प्रकारको जिम्मेवारी किन नहोस् र यहाँको लागि तपाईँसँग भएका गुप्त रहस्यमयका विषयवस्तुको जिम्मेवारी किन नहोस् र अरूसँग त्यो पहिचान गर्न सक्ने आफ्नो एउटा मौलिकता तपाईँले झल्काउन सक्ने यस्तो खालको जिम्मेवारी किन नहोस्, धर्मसँग सम्बन्धित प्रकारका विषयवस्तुको जिम्मेवारी किन नहोस्, होइन, अध्यात्मको खोजीको विषयवस्तु किन नहुने, होइन, काम कार्य जागिर यस्ता खालका विषयवस्तुको पाटो किन नहुने, व्यापार व्यवसायको पाटो किन नहुन सक्ने।
त्यसै गरी तपाईँलाई आम्दानीकोपट्टि पाटो कस्तो खालको यो रहला, यहाँ व्ययको मात्राहरू, वैदेशिक यात्राहरू कस्तो रहन सक्छ, मान सम्मानहरू कस्तो रहनेवाला छ, धन सम्पत्तिहरू कस्तो रहनेवाला छन्, पराक्रमकोपट्टि पाटो कस्तो रहन सक्नेछन्, सुख सुविधा जग्गा जमिन भूमिहरूकोपट्टि पाटो तपाईँको लागि कस्तो रहन सक्नेछन्, यही विषयवस्तुकोपट्टि पाटोमा संक्षिप्तमा तपाईँलाई चर्चा गर्न चाहन्छु। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, त्योभन्दा अगाडि यहाँको लागि चाहिँ जीवन तपाईँलाई कस्तो खालको योगहरू कस्तो प्रभावहरू पर्न सक्नेछ 2082 साल। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अब तपाईँ कुनै पनि प्रकारको काम कार्यहरू गर्दै गर्नुहुने थियो, तर त्यो काम कार्यकोपट्टि पाटो एउटा यस्तो खालको एउटा स्पिडमा गइरहेको परिस्थिति थियो। तपाईँ त्यो काम कार्यका विषयवस्तुमा न तपाईँलाई शत्रु लागेका थिए, न तपाईँको कमाइको रेसियो नै किन घटेको थियो। ती विविध प्रकारको विषयवस्तुको पट्टि पाटोमा तपाईँ अविच्छिन्न तरिकाले अगाडि बढिरहनु भएको थियो। अब त्यो खालका विषयवस्तुकोपट्टि पाटोमा चाहिँ केही सामान्य खालका विषयवस्तुको कतिपय विषयवस्तुको पट्टि पाटोमा चाहिँ प्रश्न चिन्हहरू उठ्न सक्छन्। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँको लागि जरुर रहनेवाला छन्। यो कुरामा तपाईँले सावधानी भने पक्कै रहनुपर्ने हुन्छ। यही विषयवस्तुमा चर्चा गर्न चाहन्छु, किनभने तपाईँ कुनै पनि प्रकारको, चाहे तपाईँ व्यापार गर्नुहुन्थ्यो, चाहे तपाईँ जागिर खानुहुन्थ्यो, चाहे तपाईँ वैदेशिक यात्राको विषयवस्तुमा तपाईँ रहनुहुन्थ्यो, चाहे तपाईँ कुनै पनि प्रकारको प्रपर्टी, कुनै पनि विषयवस्तुको कारोबारहरू लेनदेनहरू गर्नुहुने थियो, चाहे तपाईँ निर्माणसँग सम्बन्धित सेक्टरमा काम गर्नुहुने थियो, चाहे तपाईँ मेडिकल लाइन सम्बन्धीको सेक्टरमा किन काम नगर्न सक्ने, कुनै पनि प्रकारको विषयवस्तुमा तपाईँ आबद्ध रहनुहुन्थ्यो भने तपाईँको लागि अब यहाँको लागि चाहिँ तपाईँ जुन प्रकारको रेसियो थियो, चाहे तपाईँको तलब बढ्ने कुराहरू किन नहुने, होइन, तपाईँको लागि बढुवा हुन सक्ने यहाँको विषयवस्तुकोपट्टि पाटो किन नहुन सक्ने, तपाईँको यी सबै कुराको विषयवस्तुकोपट्टि पाटोमा चाहिँ केही हदसम्मकोपट्टि पाटोमा चाहिँ अब काम कार्यहरू चाहिँ जुन स्पिडमा गएको थियो, जुन रफ्तारमा गएको थियो र जुन प्रकारको एउटा दूरीमा अगाडि बढिरहेको थियो भने अब त्यो दूरीहरू भने तपाईँलाई कम हुन सक्नेछ। तपाईँको लागि अब तपाईँको लागि जुन प्रकारको थियो नि तपाईँलाई स्वस्थ चुस्त दुरुस्त रहेर तपाईँ अगाडि बढ्नु भएको थियो, एकदम जोस जाँगर र हिक्मतका साथ तपाईँ अगाडि बढ्नु भएको थियो भने हो यही विषयवस्तुमा चाहिँ तपाईँलाई केही हदसम्म यसले डिले बनाउन सक्छ, स्लो बनाउन सक्छ। किन डिले बनाउन सक्छ भन्दाखेरि शनि ग्रह कुम्भ राशिबाट मेष राशिमा जानको लागि जम्मा अवधि लाग्न सक्ने, एउटा राशिमा ट्रान्जिट गर्न सक्ने अवधि भनेको चाहिँ 2.5 वर्ष हो। 2.5 वर्षसम्म शनि ग्रहले एउटा राशिमा यात्रा गर्ने गर्दछ। त्यही कारणले गर्दाखेरि सबैभन्दा एकदम एउटा राशिबाट अर्को राशिमा परिवर्तन गर्नको लागि एकदमै धेरै समय लाग्ने भएको हुनाले यसले पार्न सक्ने भाग्य भविष्यका विषयवस्तुमा पनि यसले स्लोपनहरू, ढिलोपनहरू यसले अवश्य पार्ने गर्दछ। यो कुराको तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको विषयवस्तु चाहिँ यही कुराले गर्दाखेरि तपाईँलाई काम कार्यहरू स्लो बन्न सक्ने, ढिलो हुन सक्ने, ढिलो गतिमा जान सक्ने, चाँडै सम्पन्नहरू गर्नलाई अलिकति गरेर सोच्न पर्ने परिस्थिति रहन सक्ने, यस्ता खालका विषयवस्तुहरू तपाईँलाई रहन सक्छन्। यी शत्रुहरू कतिपय विषयवस्तुकोपट्टि पाटोमा तपाईँ अब सोच्न पर्ने हुन्छ। पढालेखापट्टि पाटोमा तपाईँ अलिकति एकदम राम्रो तरिकाले अगाडि बढ्नु भएको थियो, तपाईँ सबै कुराहरूबाट विषयवस्तु पास हुँदै जानुभएको थियो। अब भने तपाईँको अब अलिकति नम्बर घट्न सक्छ। अब तपाईँ यहाँ टोटली तपाईँ फेल नहुन पनि सक्नुहुनेछ। तपाईँको जन्म पत्रिकाकोपट्टि पाटोमा कस्ता खालका ग्रह दशाहरू चलिरहेका छन् होइन, यी ग्रह तपाईँको दशाकोपट्टि पाटोमा कुन कुण्डली छ, तपाईँको कुन लग्न कुण्डली बनेको छ, कुन ग्रह शनि ग्रह कहाँ बसेको छ, त्यसको दशा कुन चलेको छ, वा अरू कुनै ग्रह दशा कहाँ कसरी बसेर कस्तो अवस्थामा चलेको छन् भन्ने विषयवस्तुले महत्त्वपूर्ण प्रकारको अर्थ राख्ने गर्दछ। त्यो मानेमा तपाईँको लागि ग्रहले शिक्षा सम्बन्धीको विषयवस्तुकोपट्टि पाटोमा तपाईँलाई यो शनिको प्रभाव अथवा साढे सातीको प्रभाव सुन्नुहुनु, तपाईँलाई ग्रहको दशामा पनि गएर नकारात्मक प्रकारको दशा चल्नु भने पढाइ लेखाइपट्टि पाटोमा अलिकति स्पिड घट्न सक्ने खालको परिस्थितिहरू तपाईँलाई रहन सक्छ। यदि तपाईँको लागि यति बेलाको समय परिस्थितिकोपट्टि पाटोमा तपाईँको लागि ग्रह दशाकोपट्टि पाटोमा कतिपय विषयवस्तुकोपट्टि पाटो चाहिँ तपाईँको लागि ग्रहले पारेको प्रभावमा चाहिँ तपाईँलाई शुभ ग्रह दशाहरू चलिरहेको छन् भने तपाईँको लागि यसले केही सकारात्मक प्रकारको परिस्थितिहरू निर्माण गराउनेवाला छन्। सकारात्मक प्रकारको परिस्थितिहरू तपाईँको जीवनकोपट्टि पाटोमा मिल्नेवाला छ, जुन कुराले पढाइ लेखाइपट्टि पाटो चाहिँ साढेसाती आरम्भ भए तापनि तपाईँको लागि किनभने पञ्चम स्थानबाट शिक्षा हेरिने हो, शिक्षा सम्बन्धीकोपट्टि पाटो तपाईँको जीवनकोपट्टि पाटोमा यो पामा चाहिँ असर गर्न सक्ने खराब खालका दशाहरू चलेका छन्, जस्तो बृहस्पतिको दशा चलेको छ, जस्तो सिद्धाको दशा चलेको छ, जस्तो धान्यको दशा चलेको छन्। यी कुराहरू छन् भने तपाईँको लागि समग्रपट्टि पाटोमा राम्रो बनाउनेवाला छन्, राम्रो खालकोहरू शिक्षाको गतिमै अगाडि जान सक्छन्। त्यो कुरामा तपाईँलाई कुनै पनि दुविधाहरू पर्दैन। तर तपाईँले अब गरिरहनु भएको कर्मकोपट्टि पाटो अब स्थान परिवर्तन हुन सक्छ। तपाईँ कुनै पनि स्थान कुनै पनि विषयवस्तु रहनुहुन्छ नि, त्यही विषयवस्तुबाट मात्रै तपाईँ जस्तो जागिर खाइरहनु भएको थियो होइन, अथवा तपाईँ व्यवसाय गर्नुभएको थियो होइन, अथवा तपाईँ कुनै पनि प्रकारको यो विदेशतिरको कम्पनीतिर कुनै पनि विषयवस्तुमा काम गरिरहनु भएको थियो भने तपाईँ जुन विषयवस्तुमा आबद्ध रहनुहुन्छ नि, अब त्यही विषयवस्तुबाट मात्रै तपाईँ सन्तुष्टि हुनुहुन्न है। अब तपाईँले त्यो विषयवस्तु भन्दाखेरि फरक खालका विषयवस्तुको बढी पाठहरू अब सोच्न सक्ने त्यस्ता खालका कुराहरू तपाईँ रहन सक्नुहुन्छ। जुन तपाईँ अब तपाईँ पार्टनरसिपमा काम कार्य गर्दै हुनुहुन्थ्यो भने पार्टनरसिपबाट तपाईँले अब इमिडिएट यहाँ हात झिक्नु पर्नेवाला छ। त्यो त्यसरी हात झिक्दा तपाईँलाई सफलता मिल्नेवाला छ। यो परिपाटोमा तपाईँलाई अब यसले यो साढेसातीको आरम्भको उपस्थितिमा चाहिँ तपाईँ चाहिँ अब आफ्नो तरिकाले व्यापार बिजनेस गर्नुपर्ने हुन्छ। जस्तो तपाईँ कुनै पनि विषयवस्तुको पाटोमा चाहिँ यसले तपाईँ यस्तो खालको परिपाटोमा तपाईँलाई यदि तपाईँको साढेसाती पनि आरम्भ भएको छ, शनिको दशा पनि तपाईँलाई चलेको छ, उतापट्टि उल्काको दशा पनि चलिरहेको छन् भने तपाईँले यस्तो खालको टाइममा चाहिँ कुनै पनि प्रकारका व्यापार बिजनेसहरू तपाईँले गर्नुहुन्न अथवा तपाईँले नयाँ प्रकारका व्यापार बिजनेस गर्नुहुन्न है। फेरि तपाईँलाई मैले कुनै पनि प्रकारको व्यापार बिजनेस नगरिकन हात बाँधेर बस्नुहोस् भन्ने खालको विषयवस्तु भाषा प्रयोग गरेको होइन। तर तपाईँ जुन प्रकारको व्यापार बिजनेस गर्नुहुन्छ त्यही प्रकारको व्यापार बिजनेसको पट्टि पाटोमा चाहिँ तपाईँ निरन्तरता अडिदिनु होला। तर त्योभन्दा अरू विषयवस्तुको पट्टि पाटो तपाईँ अध्ययन गरेर र अरू प्रकारको व्यापार बिजनेसको पट्टि पाटो अरू फिल्डको पट्टि पाटोमा डाइभर्ट हुँदै गर्नुहुन्छ भने सोच्नु होला, यसले तपाईँको लागि कतिपय कुराको पट्टि पाटोमा चाहिँ यसले तपाईँको लागि बरु पहिलाकै थियो कि ठिक थियो भन्ने खालका तपाईँलाई त्यो पुनरावृत्तिहरू हुन सक्ने वातावरण रहन सक्छ कि भन्ने विषय वस्तु चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। भनेपछि यहाँको लागि यस्ता कतिपय कुराकोपट्टि पाटोमा महत्त्वपूर्ण प्रकारको जिम्मेवारी हुँदैछ तपाईँलाई, परिवारको कुरामा होस् होइन, कुनै पनि हर हमेसाको विषयवस्तुमा तपाईँले एउटा महत्त्वपूर्ण प्रकारको जिम्मेवारीहरू अब तपाईँले वहन गर्दै गर्नुहुनेछ। तपाईँ एउटा परिपक्व उपस्थितिहरू तपाईँले ग्रहले बनाउँदैछ। किनभने शनि ग्रह भनेको एउटा न्यायको कारक ग्रह हो, जुन देवताको कारक ग्रह हो, जुन खालको योगले अब तपाईँलाई परिपक्व बनाउँदैछ, तपाईँ एउटा स्थापित प्रकारको व्यक्तित्व बनाउँदैछ। किनभने हरेक विषयवस्तुको बाटोमा शनि ग्रहले अब तपाईँलाई त्यस्तो खालको विषयवस्तुको बाटोहरूको ज्ञान दिनेवाला छन्। आफन्त के हुन्, धन सम्पत्ति के हो, परिवारजन के हो, सुख सुविधा के हो, दाम्पत्य जीवन के हो, सन्तान के हो, शिक्षा के हो होइन, रोग व्याधिका विषयवस्तु कस्तो रहन सक्छ, के गर्नुपर्ने रहेछ, भाग्य भविष्यको पट्टि पाटो, धर्म कर्मको पट्टि पाटो, आम्दानीका विषयवस्तुको पट्टि पाटो, यी सबै कुराको पट्टि पाटोमा तपाईँले कसरी सामञ्जस्य तरिकाले ती महत्त्वपूर्ण प्रकारका यो विषयवस्तुलाई चाहिँ कसरी सेटल गर्नुपर्दछ भन्ने विषयवस्तुको पट्टि पाटो तपाईँलाई यसले राम्रोसँग ग्रह गोचरले सबक सिकाउनेवाला छ। त्यो तपाईँमा त्यो चेतना पैदा गराउनेवाला छ। यो विषयवस्तुको पाटोबाट तपाईँलाई सकारात्मक प्रकारको तपाईँको एउटा ज्ञानको एउटा ढोका चाहिँ केही हदसम्मको बढी पाटोमा चाहिँ खोलिएर अगाडि बढ्न सक्नेछ। ज्ञानको क्षेत्र चाहिँ अझ फराकिलो ढङ्गबाट सोचेर अगाडि बढ्न सक्नुहुन्छ कि न कि तपाईँ कुनै पनि विषयवस्तुको बढी पाटोमा रहेर एउटै विषयवस्तुको बढी पाटोलाई मात्रै लिएर तपाईँ अगाडि बढ्नुहुनेछ कि छैन कि धेरैभन्दा धेरै विषयवस्तुको पाटोमा चाहिँ तपाईँ सोचेर अगाडि बढ्न सक्नुहुनेछ। र त्यो मानेमा तपाईँको लागि यो शनि ग्रहले पारेको प्रभाव तपाईँलाई सकारात्मक रहने गर्दछ। 82 साल कस्तो रहन सक्छ र कस्तो खालको प्रभाव पर्छ शनिको योगले भन्दाखेरि तपाईँको लागि कतिपय विषयवस्तुपट्टिको पाटोमा सकारात्मक खालका योगहरूले काम कार्यहरू बन्नेवाला छ। किनभने योपट्टि पाटोले तपाईँलाई कुनै पनि विषयवस्तु तपाईँ प्लानिङहरू गर्छु गर्छु भन्ने खालको विषयवस्तु थियो भने त्यो तपाईँ इमिडिएटली सुरुवात गर्न सक्नुहुनेछ। जस्तो तपाईँ कुनै पनि पट्टि पाटो विदेश यात्रा गर्न चाहन्छु र विदेशतिरको पट्टि पाटोलाई जान्छु भन्ने खालको विषयवस्तुपट्टि पाटो तपाईँले सोचिरहनु भएको थियो भने तपाईँको लागि अब यसले चाहिँ विदेश यात्राहरूको पट्टि पाटोहरू गरेर सुरुवात गर्न सक्नुहुनेछ क्या। जस्तो एउटा उदाहरण दिएको भने तपाईँ जग्गा जमिनहरू किन्न चाहनुहुन्छ भन्ने खालको विषयवस्तुको तपाईँ सोचिरहनु भएको थियो भने जग्गा जमिन किन्न चाहनुहुन्छ। अब तपाईँ कुनै पनि प्रकारको चाहिँ धर्म कर्म अथवा कुनै पनि पट्टि पाटो, जीवनसङ्गिनी, प्रेम प्रसङ्ग, यी विविध प्रकारको विषयवस्तुको पट्टि पाटो खराब थियो अथवा योभन्दा राम्रो पाउन सक्छु भन्ने खालको प्लानिङ गर्नुभएको थियो भने त्यो एउटा राम्रोको लागि तपाईँ आफ्नो एउटा पाइलाले तपाईँ अगाडि बढाउन सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँलाई यो परिवर्तनको सूचक छ। यो 2082 साल परिवर्तनको सूचक, तपाईँलाई जिम्मेवारी एउटा बोध बनाउन सक्ने र जिम्मेवारीको एउटा व्यक्तित्वबाट तपाईँ अगाडि बढ्न सक्ने त्यो एउटा परिपक्वको जस्तो प्रकारको व्यक्तित्वमा तपाईँलाई शनि ग्रहले 2082 साल बनाउँदैछ तपाईँको लागि। अब यहाँको लागि जागिरको विशेषमा कस्तो रहला भने यदि तपाईँ जागिर खानु भएको छैन भने अब तपाईँलाई जागिरको मोह तपाईँलाई बढ्नेवाला छ। किनभने तपाईँको लागि अब शनि ग्रहको यहाँको लागि चाहिँ कर्मस्थानको मालिक त्यो पनि 12औं स्थानमा जाँदैछ। त्यो कारणले गर्दा तपाईँ यदि जागिर खानु भएको छैन, जागिरको महत्त्व, जागिरको प्रभावहरू, त्यस्ता खालका विषयवस्तुको पाटो तपाईँले बुझ्नुहुनेछ होइन। त्यो विषयवस्तुलाई तपाईँ आफ्नो स्टडीको लागि होस् अथवा त्यो खालका विषयवस्तुको त्यो प्रिपेयर गर्न सक्ने खालको प्लानिङका कुराहरू होस्, यी विविध प्रकारका विषयवस्तुहरू अब तपाईँले गर्दै गर्नुहुनेछ। त्यो कुराको लागि पनि तपाईँको लागि शनि ग्रहले सकारात्मक बनाउन सक्नेछ भने तपाईँ जागिर खाइरहनु भएको महानुभावहरूको लागि चाहिँ यसले शनि ग्रहको बढी पाटोमा तपाईँ जुन सेक्टरमा काम गर्नुहुन्छ नि, चाहे तपाईँ हस्पिटलमा काम गर्नुहोला, चाहे तपाईँ ठेक्कापट्टासँग सम्बन्धित काम गर्नुहोला, चाहे तपाईँ कुनै पनि विशेषको पाटोमा काम गर्नुहोला अथवा तपाईँ जुनसुकै कलाकारिताको सेक्टरदेखि लिएर व्यापार बिजनेसदेखि लिएर कुनै पनि प्रकारको सेक्टरको पाटोमा आफ्नो कर्म आफ्नो जागिरहरूलाई प्राथमिकता दिइरहनु भएको थियो भने ती जागिरहरू त्यो प्रकारका फिल्डहरूको पाटो चाहिँ तपाईँलाई अलिकति यसले परिस्थितिहरू बिग्रिन सक्छ। अथवा तपाईँ त्यो विशेषको पाटो तपाईँ आफूलाई चाहिँ कामलाई भन्दा तपाईँले मुख बढी चलाउन सक्नुहुनेछ, कामभन्दा बढी तपाईँले हात बढी चलाउन सक्नुहुनेछ क्या। मुख चलाउनु पर्ने ठाउँमा बढी हात चलाउन सक्ने, हात चलाउने ठाउँमा बढीमा मुख चलाउन सक्ने, तपाईँको ठाउँ परिस्थिति अनुसारबाट तपाईँले चाहिँ त्योभन्दा फरक प्रकारको परिस्थितिहरू व्यवहारहरू देखाउन सक्नुहुनेछ। जुन कुराले गर्दा काम कार्यको विषयमा थोरै गरेर प्रश्न चिन्हहरू उठ्न सक्छ, त्यो काम कार्यहरू बदलिन सक्ने खालको पछि पाटो रहन सक्छ। चाहे तपाईँ कुनै पनि प्रकारको विषयवस्तुको तपाईँ कुनै प्रकारका विषयवस्तुको पाटोमा काम गर्नुभएको थियो त्यो कम्पनीहरू चेन्ज गर्न चाहनुहुनेछ वा तपाईँ विदेश जान चाहँदै हुनुहुन्छ वा तपाईँ विदेशमै रहनुहुन्छ भने तपाईँले एउटा विषयवस्तुबाट अर्को विषयवस्तुमा तपाईँ फेरि कामहरू अघि बढाउन सक्नुहुन्छ र दोहोरैपट्टि पाटोमा कामलाई चाहिँ अलिकति आदि आदि बढाउन सक्ने खालको पाटो रहन सक्छ। जस्तो तपाईँ एउटा कम्पनीमा काम गर्नुभएको थियो, त्यो कम्पनीमा ढिलो भयो, त्यसले हुन्छ पनि भनेन हुन्न पनि भनेन, चाहे तपाईँ फेरि त्यो सँगसँगै फेरि अर्को कम्पनीलाई पनि तपाईँ आफ्नो तरिकाले गएर बुझ्दै अगाडि बढ्ने र त्यो खालका विषयवस्तुको प्लानिङहरू गर्दै जान सक्ने खालको पाटो रहन सक्छ। भने विदेशमा काम गरिरहनु भएको महानुभावलाई चाहिँ यहाँ स्यालेरी थोरै भयो, कतिपय कुराको बाटोमा भनाइ खान नसक्ने, कतिपय कुराको पट्टि बाटोमा तपाईँ सहन नसक्ने, यस्ता खालका प्रभावहरू तपाईँको लागि यसले पार्न सक्ने खालको पाटो चाहिँ बनिरहेको अवस्थाहरू जरुर छ। भनेपछि अब तपाईँको लागि चर्चा गर्न चाहन्छु प्रेम प्रसङ्गको मामिलाको पट्टि पाटो। प्रेम प्रसङ्गको मामिलामा तपाईँलाई 2082 साल कतिपय कुराको पट्टि पाटोमा तपाईँको जीवनको पट्टि पाटोमा बार बार चिटिङ गरिरहेको परिस्थिति थियो, बार बार समस्याहरू बनाइरहेको परिस्थिति थियो, तपाईँको भावनाहरूलाई पटक्कै बुझिरहेको परिस्थिति थिएन भने त्यस्तो खालको परिस्थितिको पट्टि पाटोको प्रेम प्रसङ्ग छ भने 2082 सालले त्यस्ता खालका प्रेम प्रसङ्ग मामिलालाई चाहिँ अब दूरी बढाइन सक्नेछ, त्यसलाई डिट्याचमेन्ट बढाइन सक्नेछ। वा तपाईँको लागि तपाईँ लामो समय यस्ता खालका परिस्थितिको पट्टि पाटोहरू तपाईँले चाहिरहनु भएको थियो, प्रेम प्रसङ्गको मामिलाहरू अगाडि बढाइरहनु भएको थियो, त्यो तपाईँ दाम्पत्य जीवनको पट्टि पाटोमा चाहँदै हुनुहुन्थ्यो, त्यो अगाडि बढाउँदै गर्नुहुन्थ्यो भने तपाईँहरूको लागि यसले विवाह बन्धनको बढी पाटोमा समान पुर्याउन सक्ने खालको बढी पाटोहरू यसले रहन सक्छ। त्यो मानेमा पनि तपाईँको प्रेम प्रसङ्ग सफल रहन सक्छ। तपाईँलाई चिटिङ गरिरहेको थियो भने यसले यो शनि ग्रहले अब तपाईँको लागि यसले दूरी बढाउन सक्छ। तपाईँको भावना अनुसारबाटै अगाडि बढिरहेको थियो प्रेम प्रसङ्ग थियो भने तपाईँको लागि यसले यहाँ तपाईँको जीवनको साथभरको लागि पनि जोडिने खालको एउटा त्यो परिस्थितिहरू पनि यसले घटनाक्रमहरू पनि निर्माण गर्नेवाला छ। त्यो मानेमा पनि तपाईँलाई यो शनि ग्रहले सकारात्मक प्रकारका योगहरू र केही नकारात्मक प्रकारका योगहरू रहनेवाला छन्। कतिपय व्यक्तिको बढी पाटोमा खराब खालको टाइमिङको ग्रह दशाहरू चलिरहेको थियो, तपाईँलाई साढे सातीको आरम्भ पनि भइरहेको परिस्थिति छ भने तपाईँको लागि यसले चाहिँ निल्नु न ओकल्नु खालको लाइफहरू बनाउन सक्छ। जस्तो त कतिपय विषयमा तपाईँको प्रेमहरू इन्टरकास्ट रहन सक्छ, कसरी विवाहको परिपाटोमा परिणत गर्न सक्नु, त्यो प्रेम कसरी साकार बनाउन सक्नु, कसरी परिवारलाई चित्त बुझाउन सक्नु, यी विविध प्रकारको विषयवस्तुको दरिलो प्रकारको प्रश्न चिन्हहरूको एउटा त्यो खम्बा बनेर तपाईँको लाइफमा आउँदैछ। जुन कारणले गर्दा त्यो तपाईँलाई दुविधाजनक अथवा त्यो चिन्ताजनक होइन, त्यो सोच्न बाध्य हुन जनक खालको परिस्थितिबाट तपाईँ फेरि गएर एकपल्ट ब्याक हुन सक्ने खालको पाटोको परिस्थितिहरू पनि तपाईँलाई बनाउन सक्छ। त्यो मानेमा तपाईँको लागि भने यसले असर गर्न सक्छ, किन तपाईँ परिस्थितिहरूसँग, आफ्नो परिवारसँग, फ्यामिली ब्याकग्राउन्डसँग नमिलेको खालका परिस्थितिको कुराहरू छन् भने त्यो कुरामा तपाईँलाई सोच्न पर्ने परिस्थितिका योगहरू बनाउनेवाला छ। यो मानेमा तपाईँको प्रेम प्रसङ्गहरू चाहिँ थोरै राम्रो पनि र थोरै नराम्रो पनि तरिकाले अगाडि बढ्नेवाला छ तपाईँको लागि। यहाँको लागि वैदेशिक यात्राको लागि हेर्नुपर्दा चाहिँ तपाईँको लागि यो मामिलामा पट्टि पाटोमा तपाईँ वैदेशिक यात्रातिरै रहनुहुन्छ भने चाहिँ तपाईँको लागि विदेश यात्राको पट्टि पाटोले चाहिँ तपाईँको लागि चाहिँ अब यहाँलाई काम कार्यको कतिपय विषयपट्टि पाटो हुन्छ नि, जुन स्थानबाट विदेश यात्रै हेरिने हो, तपाईँको राशिबाट 12औं स्थानमा शनि ग्रह नै छ, तपाईँ कुनै एउटा कम्पनीमा काम गर्नु भएको थिएन, अर्को कम्पनीतिर अब तपाईँ परिवर्तन गर्न खोज्दै हुनुहुन्छ, यो गर्दै हुनुहुन्छ भने त्यो कम्पनी कस्तो छ, त्यो कम्पनीमा जाँदाखेरि तपाईँलाई सबै प्रकारको कमी, तपाईँ आफ्नो डकुमेन्टहरू कतिपय विषयवस्तुको पाटोले तपाईँको जीवनको पाटोमा यसले खराब खालको कुराहरूलाई खराब टाइमिङलाई गरेर यसले असर गर्दैन भने मात्रै अगाडि बढ्नु होला। त्यो विषयवस्तुको पाटोमा तपाईँ त्यो सकारात्मक नै चाहिँ छ भने जानु होला र सकारात्मक छैन भने त्यो विषयवस्तुबाट तपाईँ एउटा कम्पनी छोडेर अर्को कम्पनीतिर तपाईँ परिवर्तन नगर्नु होला। तपाईँ कतिपय विषयवस्तुपट्टि बाटोमा त विदेशतिरै रहनुहुन्छ भने वैदेशिकतिरै यात्रा गर्नुभएको र विदेशतिरै बस्नुभएको मानवलाई स्यालेरीको विषयवस्तुमा चित्त नबुझ्न सक्छ। तपाईँले दुःख गर्नुभएको, मेहनत गर्नुभएको घटनाको क्रमसँग परिस्थितिसँग यसले अलिकति तपाईँको लागि चित्त नबुझ्ने खालको परिस्थितिहरू रहनेवाला छन्। त्यो मानेमा तपाईँलाई कतिपय विषयवस्तुपट्टि बाटोमा चाहिँ सोच्न पर्ने परिस्थितिहरू तपाईँको लागि रहनेवाला छन्। त्यो कुरामा तपाईँले यसले विदेशतिर हुनुभएको महानुभावहरूको लागि भने थोरै यसले परिस्थितिहरू बनाउन सक्छ। अथवा तपाईँ एउटा कोठामा गर्नुहुन्थ्यो, एउटा घरमा बस्नुहुन्थ्यो भने अर्को घरमा यसले तपाईँको लागि चाहिँ त्यो परिवर्तन गराउन सक्छ। जस्तो त्यो मानेमा तपाईँलाई यात्राहरू गराउन सक्ने एउटा समय परिस्थितिहरू चाहिँ यो मानेमा तपाईँको लागि रहनेवाला छ। त्यो भएर यात्राहरू विदेशतिर रहनुभएको महानुभावहरूलाई चाहिँ योले थोरै गरेर तपाईँलाई अलिकति शङ्का उपशङ्काको वातावरण तपाईँलाई अब यहाँ तपाईँलाई निर्माण गर्ने छ। चाहे तपाईँ विदेशतिर रहनुहुन्छ, चाहे तपाईँ स्वदेशतिर रहनुहुन्छ भने तपाईँ कुनै पनि प्रकारको परिवारले मलाई के सोचिरहेको परिस्थिति छ, वा यो स्थिति, यो प्रेमिकाले मलाई के भनिरहेको परिस्थिति छ, यो तपाईँ यो श्रीमतीले मलाई के भनेको छ, श्रीमानले मलाई के भनेको परिस्थिति छ, आमाले के भन्नुभएको छ, बुवाले के भनेका छन्, दाजुले के भनेका छन्, बहिनीले के भनेको छन्, साथीभाइले के भनेका छन्, यो कुरो थाहा पायो कि थाहा पाएनन्, मैले कसैलाई थाहा नदिउँ भन्ने सोचेको थियो। यी कुराहरूको बढी पाटो तपाईँको जीवनको बढी पाटोमा रहस्यमयका कुराहरूमा शङ्का उपशङ्काहरू रहन सक्छ। जस्तो कतिपय विशेषको मान सम्मानहरूको पाउन सक्ने खालका काम कार्य गर्नुभएको थियो, चाहे मलाई भोलिको त्यो दिनमा अथवा त्यो समयपछि मलाई सम्मान दिँदैन कि, मलाई भन्दा अर्को मान्छेलाई चाहिँ बढी चुज गर्न सक्छ कि, कुनै कुनै प्रकारको विशेषको बढी पाटोहरू तपाईँलाई रहन सक्छ। चाहे कुनै पनि कामहरू गर्दै गर्दाखेरि मेरो सानो यतिका मिस्टेक भएको थियो, साहुले थाहा पाउन सक्छ कि, कुनै कुनै प्रकारका यस्ता खालका परिस्थितिको बढी पाटोहरू चाहिँ तपाईँको लागि यसले सोच्न पर्ने परिस्थितिहरू योग चाहिँ तपाईँलाई निर्माण गर्नेवाला छन्। अब यहाँलाई धन सम्पत्तिको बढी पाटोतिर गएर चर्चा गर्न चाहन्छु। धन सम्पत्तिको विशेषतामा तपाईँलाई एउटा त यो स्थानबाट धन सम्पत्ति हेरिन्छ, अर्को त आम्दानीको स्थान, यो स्थानको मालिक हो भनिसकेपछि आफूलाई तपाईँको लागि धन सम्पत्तिको बढी पाटोमा चाहिँ तपाईँले कमाएको धन सम्पत्ति, तपाईँले दुःख गरेर आर्जेको जो त्यो जुन छ त्यो रकम, त्यो विशेष चाहिँ तपाईँले जो कोही अरू कसैलाई चाहिँ सहजै तरिकाले गरेर विश्वास गर्न सक्ने र सहजै तरिकाले अरू जो कसैलाई दिन सक्ने यस्ता खालका कुराहरू रहन सक्छन्। यो मानेमा चाहिँ तपाईँको धन सम्पत्तिहरू चाहिँ आफूले दुःख जेलो गरेको, आफूले मेहनत गरेको धन सम्पत्तिहरू चाहिँ कहीँ कतै फस्न सक्छ। यो कुरामा चाहिँ तपाईँले एकदम धेरै सावधानी भने रहनुपर्ने हुन्छ। जो कसैसँग तपाईँले चाहिँ यति दिनको लागि, 2 दिनको लागि हो अथवा एक हप्ताको लागि हो, आज एक घन्टाको लागि हो अथवा यति समयको लागि हो, 1 मिनटको लागि समय हो, यति समयलाई त मलाई देखाउनु पर्ने छ, यस्तो गर्नु पर्ने छ, म त्यहाँ देखाएर अथवा तँलाई दिन्छु, फेरि अथवा मैले त्यहाँ बुझाउँछु, फेरि त्यसपछि गएर तपाईँलाई त्यहाँ फलानु समय आएर फेरि तपाईँलाई फेरि दिन्छु। यी कुनै पनि प्रकारका परिस्थितिहरू तपाईँको जीवनको पाटोमा कोही कसैले तपाईँलाई व्यक्त गरेको छ भने, चाहे परिवार परिस्थितिसँग जोडेका कुराहरू हुन्, चाहे तपाईँ बाहिरसँग जोडेका कुराहरूमा हुन्, कतिपय विशेषको पाटोमा ध्यान दिनुहोस्। त्यो तपाईँको लागि विवादको इस्यु, झगडाको इस्यु होइन, त्यो फस्न सक्ने खालको तपाईँको आर्थिक रकमहरू, त्यो तपाईँलाई तनावको घडीहरू बढ्न सक्छ। किनभने तपाईँलाई 2082 सालको वैशाखको जुन 6 गतेबाट शनि ग्रह तपाईँलाई यसले साढे सात आरम्भ गरेको छ। यो कुराबाट तपाईँ सोच्न पर्ने परिस्थितिको योगहरू निर्माण गर्नेवाला छन् 82 साल। त्यो मानेमा तपाईँलाई धन सम्पत्तिका विषयवस्तुमा तपाईँ सावधान रहनुहोस्। आफ्नो तरिकाले मिहिनेत गरेको धन सम्पत्तिहरू सही ठाउँमा उपयोग गर्नु, जस्तो सही तरिकाले सही ठाउँमा सही प्रकारको बैङ्कहरूमा पनि यो ब्यालेन्स गर्नुहोस्। किन राम्रो खालको सरकारले तपाईँलाई गएर मान्यता प्राप्त गरेको, भोलि गएर सरकार दुःख कष्टको पट्टि पाटोमा भाग्न सक्ने कतिपय खालका विषयवस्तुको पट्टि पाटो बैङ्क छ भने त्यो बैङ्कमा नराखे राम्रो हुन्छ तपाईँको लागि। किनभने ती त्यस्ता खालको बैङ्क होस्, भोलिपट्टि पाटोमा यो राम्रो खालकोपट्टि पाटो बैङ्क होस् भन्ने होस्, तपाईँ घर नजिकको साइडमा यो मान्छे छ अथवा यो बैङ्क छ, यसलाई दिन सक्छु, यसलाई दियो भने मलाई भोलिको पछिपट्टि पाटोमा दिन सक्ला भनेर यस्ता खालका पट्टि पाटोले तपाईँ त्यस्तो आफ्नो एउटा मानसिक प्रकारको त्यो त्यस्तो खालको त्यो मानसिक प्रकारको त्यो कल्पना, तपाईँको आफ्नो व्यक्तिगत प्रकारको कल्पना तपाईँमा विचार दिन्छ। त्यो विषयको डिसिसन गर्दै गर्नुहुन्छ भने एकदम धेरै सोच्नु होला। त्यो कुरामा तपाईँको त्यो सोचाइ, त्यो तपाईँको त्यो विचारहरू गलत हुनसक्छ। त्यो धन सम्पत्तिका विषयवस्तुमा तपाईँको लागि योले आउन सक्ने खालको माध्यमहरू चाहिँ अलिकति गरेर जति आउनु पर्ने थियो त्यति माध्यमहरू चाहिँ अलिकति घट्न सक्छन्। जस्तो तपाईँको लागि चाहिँ कोही कसैले तपाईँलाई दिइरहेको परिस्थिति थियो, लामो समय बसिरहेको थियो, त्यो दिइरहेको पछि तपाईँले एउटा हिसाबले गर्दा तपाईँ खर्च गरिरहनु भएको थियो भने अब तपाईँलाई खर्च गर्न सक्ने त्योलाई चाहिँ उपयोग गर्नको लागि अलिकति स्रोतहरू, आय स्तरहरूको आमतौर खर्च गर्ने माध्यमका परिस्थितिहरू चाहिँ अब त्यो खालको विषय चाहिँ अलिकति फरकले बन्न सक्छन् अथवा खर्च गर्न सक्ने माध्यमहरू चाहिँ धेरै बन्न सक्छन्, धेरै धेरै ठाउँमा खर्च गर्ने परिस्थितिहरू रहन सक्छन्। त्यो मानेमा तपाईँले धन सम्पत्तिका विषयवस्तु कतिपय कुराको बढी पाटोमा चाहिँ अब अलिक थोरै अभाव हुनसक्छ। कतिपय यस्ता खालको अभावले गर्दाखेरि तपाईँ महत्त्वकांक्षाले गर्दाखेरि त्योभन्दा सफलता पाउनको लागि जम्मा एक हप्ताको लागि यति रुपियाँ दियो भने यति दिने रहेछ, यस्ता खालको कतिपय कुराको महत्त्वकांक्षा हुन्छ नि, जहाँ तपाईँले चिट्टाहरूको कुराहरू हुनसक्छ, सरसापट कुराहरू हुनसक्छ, कोही कोही कसैले दिँदाखेरि यस्तो खालको आश्वासनको माध्यमबाट तपाईँको धन सम्पत्तिको कतिपयको बाटो चाहिँ वृद्धि गर्छु अथवा म धेरै माथि धनी हुन्छु, ठुलो हुन्छु अथवा भन्ने खालको महत्त्वकांक्षा लिनु भएको छ। जस्तो जग्गा जमिन फलानु घरलाई यति भनेको थियो, त्यो कुरा तपाईँलाई चाहिँ म यतिमा किन्नु पऱ्यो अनि यो यसलाई यसो गर्छु, कुनै पनि प्रकारको विषयवस्तु गर्छु भने एकदम धेरै सोचेर मात्रै अगाडि बढ्नु।
है तपाईँको लागि। किनभने त्यसले सोचेर विचार गरेर गमेर आफ्नो विवेक प्रयोग गरेर आफ्नो परिवारसँग, घर परिवारसँग, जीवन सङ्गिनीसँग, जीवन साथीसँग, घर परिवारसँग, नजिकको मान्छेसँग कतिपय व्यक्तित्वमा तपाईँ सरसल्लाह गरेर मात्रै डिसिसन गर्नुहोस् है। गर्दै नगर्नु भनेको छैन, त्यसरी मात्रै गर्नुहोस्, डिसिसन सोचेर मात्रै गर्नुहोस्। सबैको धारणा विषयवस्तुहरू ल ओके रहेछ, ठिक छ, राम्रै रहेछ भन्ने खालको विषयवस्तु आछन् मात्रै गर्नुहोस्। तर पनि ती सबै कुराहरू तपाईँको लागि राम्रै छ भन्ने आए, तर तपाईँ आफ्नै मनले चाहिँ तपाईँलाई राम्रो मानेको छैन भने नगर्नु, त्यस्तो कन्डिसनमा पनि तपाईँले नगर्नुहोस्, त्यो नगर्दै राम्रो रहन सक्छ। शिक्षा सम्बन्धीका विषयवस्तुकोपट्टि पाटोमा चर्चा गर्न चाहन्छु। पढाइ लेखाइकोपट्टि पाटो चाहिँ तपाईँको लागि अब अलिकति पढ्नभन्दा खेल्न मन लाग्न सक्ने, पढ्नभन्दा अरू विषय गफ गर्न मन लाग्न सक्ने, पढ्नभन्दा जागिर खान मन लाग्न सक्ने, पढाइकोपट्टि पाटो छोडेर अन्त कतै जान सक्ने, फलानुले यति कमाइसक्यो मैले किन कमाइनँ भन्ने यस्ता खालका परिस्थितिहरू तपाईँलाई अब यहाँ तपाईँलाई निर्माण हुनसक्छ, तपाईँमा हुनसक्छ भने तपाईँको लागि अब म अब म्याच्योर हुँदैछु, म परिपक्व हुँदैछु, मलाई अझ पनि मलाई बच्चै भनिरहन सक्छन्, मलाई पढ पढै भनिरहन सक्छन्। हो, यस्ता खालका विषयवस्तुको पाटोले तपाईँलाई शिक्षासँग सम्बन्धित विषयवस्तुमा जोडिएर यस्ता खालका विषयवस्तुहरू आउन सक्छन्। यो तपाईँको लागि शिक्षासँग सम्बन्धित विषयवस्तुमा चाहिँ अब तपाईँको कतिपय कुराहरू हुन्छ नि, साथीभाइका सर्कलको कुराहरूमा आउन सक्छन्। जस्तो तपाईँले साथीभाइको कुराहरू तपाईँ एकदम जितेरै अगाडि बढ्नु भएको थियो, टपेर अगाडि बढ्नु भएको थियो भने तपाईँ अब त्यो टपेर तपाईँको त्यो टपेको रेसियो अब अलिकति घट्न सक्छ, थोरै घट्न सक्छ। तपाईँ टप्न त टप्नै सक्नुहुन्छ, तर पनि तपाईँले भने त्यो रेसियो अलिकति घट्न सक्नुहुनेछ। तपाईँ अलिकति गएर आफ्नो अध्ययन, आफ्नो क्षेत्रलाई चाहिँ गएर तपाईँ अलिक साउर्याउँदै गर्नुहुनेछ। जति मिहिनेत गर्नुहुन्थ्यो पहिला त्यो त्यति मिहिनेत अब तपाईँ अलिकति गर्नुहुन्न। जति तपाईँ स्कुलमा पढाउनु भएको थियो, पढ्नु भएको थियो वा पढाउनु भएको थियो, त्यति मात्रै भूमिका रहन सक्छ। चाहे तपाईँ टिचर हुन सक्नुहुनेछ, टिचर भने तपाईँ अध्ययन गर्नुहुन सक्नुहुन्थ्यो, खोज्नुहुन्थ्यो विषयवस्तुहरू, अरूलाई सिकाउनुहुन्थ्यो भने त्यो क्षेत्र अब अलिकति तपाईँ छोड्नु सक्नुहुन्छ, अल्छी अल्छी गर्न सक्नुहुन्छ भने तपाईँ विद्यार्थी नै रहनुहुन्छ भने जति अध्ययन गर्नुपर्ने थियो, जति अध्ययन गर्नुहुन्थ्यो पहिला, जुन 81 सालमा जति अध्ययन गर्नुहुन्थ्यो, 82 सालमा तपाईँले त्यति धेरै अध्ययन नगर्न सक्नुहुनेछ क्या। त्यो मानेमा तपाईँलाई शिक्षाको बढी पाठहरू थोरै स्किलहरू घट्न सक्छ वा तपाईँको पढी पाटोमा चाहिँ कतिपयको कुरामा चाहिँ खराब खालको टाइमिङको दोखाहरू चलाएको छन् भने तपाईँलाई विषयहरू लाग्न सक्छन्, ब्याक पेपरहरू लाग्न सक्छन्, डिले भए हुन सक्छन्। कुनै शिक्षा सम्बन्धित विषयवस्तु डकुमेन्ट सम्बन्धित कुनै पनि विषयवस्तुलाई चाहिँ दोहोऱ्याएर रि गरेर पुनः ताजगी गरेर तपाईँ अध्ययन गर्न सक्ने वा त्यसलाई रिसर्च गर्नुपर्ने यस्ता कुनै पनि प्रकारका विषयवस्तु तपाईँलाई शिक्षा सम्बन्धी विषयवस्तुमा आउन सक्छ। परिवारजनसँग सम्बन्धित विषयवस्तुमा अब तपाईँलाई सबै कुराहरू राम्रो भइरहेको थियो हिजो, तपाईँले घरबार परिस्थितिहरू सबै कुराहरू आफन्त नाताको सबै कुराबाट सद्भावहरू पाएर अगाडि बढिरहनु भएको थियो। अति कुराको पनि पाटोमा तपाईँ राम्रै तरिकाले सोचेर अगाडि बढ्नुहुन्छ, गर्दै गर्दै जानुहुनेछ। तर तपाईँ कतिपय कुराको पनि पाटोमा यस्तो ठाउँमा पुग्नुहुनेछ, तर जुन कुनै विषयवस्तु त कामहरू तपाईँको कामहरूबाट अरूको कामहरू बन्न पर्ने कामहरू सबै गरिसक्नुहुन्छ तपाईँको साथ सपोर्टहरूबाट। तपाईँ त्यो काम सबै बनिसक्छ नि। अब तपाईँको कामहरू बन्नुपर्ने परिस्थितिहरू रहन सक्छ नि। त्यस्तो बेलाको परिपाटोमा चाहे तपाईँको परिवारहरू हुन्, चाहे तपाईँको साथीभाइ हुन्, कुनै पनि विषयवस्तुको पाटोमा चाहिँ आफन्त हुन्, कुनै पनि विषयवस्तुको पाटो चाहिँ अब तपाईँबाट थोरै टाढिनु खोजिरहेको हो कि हो कि हो कि हो कि जस्तो गर्न सक्छन्। जस्तो उनीहरूको काम नबनुन्जेल तपाईँसँग एकदम धेरैपट्टि पाटो आउन सक्छन्। तपाईँलाई ल हो मलाई सबै कुराहरू गरेको छ, राम्रै गरेको छ, काम पनि गर्दै छ, विश्वासिलो छ भन्ने खालको बात र कुनै पनि प्रकारको सिचुएसनबाट तपाईँको जीवनको पट्टि पाटोमा तपाईँले देखिनुहुनेछ। तर ती कुरा तपाईँको जब अब तपाईँको लागि पर्दै गर्छन्, सुरु सुरुमा अलिअलि गरे जस्तो हुन्छ, गरे जस्तो खालको बाटो पनि आउँछ, सबै कुराहरू हुन सक्छन्। तर गर्दा गर्दै त्यो परिस्थितिबाट हात झिक्न सक्छन्। त्यो कुराले गर्दाखेरि तपाईँको लागि ती कुरामा सोच्न पनि पछि रहन सक्छन्। परिवारजनको पाटो तपाईँको धन सम्पत्ति जग्गा जमिन आफन्त कुराहरू यस्ता खालको विशेषको पाटोमा कतिपय कुराको पाटोमा भने तपाईँले सहकार्य गरेर यस्ता खालको विषयवस्तुलाई गरेर जोडेर अगाडि बढ्नुहुनेछ। यही कुराले गर्दाखेरि तपाईँको लागि जग्गा जमिन भूमिहरूको पाटोमा परिवारहरू आफन्तहरू यस्ता विषयवस्तुको प्रपर्टीका कुराहरूमा सम्पत्तिको कुराहरूमा थोरै समस्याहरू आउन सक्दछन्। यो कुरामा तपाईँले ध्यान दिनुहोला। तपाईँको लागि यसले सावधानीपूर्वक अगाडि बढ्नुपर्ने परिस्थितिहरू रहन सक्छन्। बच्चाहरूको कतिपय कुराको हकमा भने यहाँले परिवार परिस्थितिहरूको बाटोबाट आफन्त परिवारलाई चिन्ता बनाइरहन सक्ने, नपढेर चिन्ता हुन सक्ने, स्वास्थ्यको पट्टि पाटोले चिन्ता बनिरहन सक्ने, तपाईँले राम्रो प्रकारको लाइनहरू नलिएर चिन्ता हुन सक्ने, कतिपय कुराकोपट्टि खराब खालको लाइनको पट्टि पाटो कुलतको सङ्गतको पट्टि पाटोमा लिएर परिवारलाई चिन्ता बनाइरहन सक्ने, कसरी सुधार्न सक्ने, यस्ता खालको पट्टि पाटोको चिन्ताहरू तपाईँ अभिभावक हुनुहुन्छ अनि सन्तानप्रति रहन सक्छ। किनभने तपाईँको मेष राशि छ भएका सन्तानहरू छन् कति छन् अथवा ग्रहदशाहरू खराब चलेका छन् भने सबैको लागि होइन, कतिपयको लागि त्यस्तो खालको पाटो रहन सक्छ भने यहाँलाई सवारी साधनका विषय वस्तुको बढी पाटोमा चर्चा गर्न चाहन्छु। सवारी साधनका विषयवस्तुमा तपाईँ राम्रो तरिकाले एकदमै राम्रो तरिकाले गरिरहनु भएको थियो, व्यापार बिजनेस, सवारी साधनहरू, यी सबै कुराहरू, सम्पत्तिहरू सबै कुराले भरिपूर्ण भइरहेको थियो भने अब यी कतिपय कुराको बढी पाटोमा चाहिँ सानदै घचाघुचुक हुनसक्छ क्या। जस्तो तपाईँलाई कुनै पनि प्रकारको सवारी साधन पहिला एकदम धेरै राम्रो तरिकाले कन्डिसनमा चलिरहेको छ भने थोरै बिग्रिन सक्छ, अब अलिकति कम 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 बिग्रिन सक्ने, बेला बेला बिग्रिन सक्ने खालको परिस्थिति रहन सक्छ। खर्चहरू तपाईँलाई अलिकति बढिदिन सक्छ। सवारी साधनमा पनि कतिपय कुरामा समस्या आउन सक्छन्। यस्तो खालको बढी बाटोमा तपाईँले सवारी साधन साट्न सक्नुहुनेछ। साटेका सवारी साधनहरू तपाईँलाई राम्रो कन्डिसनमा नहुन सक्छन्। एक कारणले तपाईँलाई कतिपय कुराकोमा सवारी साधनका विषयवस्तुमा समस्याहरू तपाईँको लाइफमा बढी पाटोमा पर्न सक्छन्। यो कुरामा पनि तपाईँले ध्यान दिँदै अगाडि बढ्नुपर्ने परिस्थिति छ। कतिपय कुराको सवारी साधनका विषयवस्तुमा तपाईँलाई खराब खालको टाइमिङको दशा चलिरहेको छ भने चाहे तपाईँको लागि यो खालको पट्टिमा शनिको दशा चलिरहेको हुन्छ, उतापट्टि तपाईँको लागि उल्काको दशा चलिरहेको हुन्छ। यस्ता परिस्थितिको कुराको दशा चलिरहेको छ भने अथवा यस्तै यो उदाहरण दिएको पर्टिकुलरपट्टि बाटोमा जस्तो तपाईँलाई मङ्गलको दशा चलेको छ, उता भ्रामरी चलेको छ, तपाईँलाई फेरि उतापट्टि फेरि गएर साँझ साथीको आरम्भ भइरहेको परिस्थिति छ भने कतिपय कुराकोपट्टि यो नै उदाहरण दिएको कुनै पनि यस्तै सपोज कुनै ग्रहदशाहरू चलेको छ भने एक्सिडेन्टहरू हुन सक्ने, चोटपटकहरू लाग्न सक्ने, अपरेसनहरू, सर्जरी, कुनै पनि प्रकारका हेल्थ सम्बन्धी इस्युहरू कतिपय कुराहरूकोपट्टि बाटो यस्ता सवारी साधनबाट होस् कुनै पनि विषयवस्तुपट्टि बाटोबाट आउन सक्ने पाटोहरू रहन सक्छन्। यो कुरामा ध्यान दिनु होला। भनेपछि तपाईँको लागि 12औं स्थान भनेको यहाँ शनि ग्रह छ। 12औं स्थानको व्यय स्थान हो, नोक्सानको हो, झमेलाको स्थान हो। तपाईँको लागि यसले बोझिलोपनहरू बनाइरहेको परिस्थिति छ। त्यसले गर्दा तपाईँ कतिपय विषयवस्तुको पाटोबाट तपाईँको सम्पत्तिका विषयवस्तुबाट हुन सक्छन्, सवारी साधनका विषयवस्तुबाट हुन सक्छन्, प्रेम प्रसङ्गको मामिलाको कुराहरूबाट हुन सक्छन्, दाम्पत्य जीवनका विषयवस्तुबाट आएका खालको समस्याहरू हुन सक्छन्, कुनै धन सम्पत्तिका विषयवस्तुबाट हुन सक्छन्, कुनै चेकहरू, कुनै पनि प्रकारका विषयवस्तु, कुनै प्रकारका विषयवस्तुबाट तपाईँलाई केही कानुनी झैझमेलाका योगहरू, डकुमेन्टका मिसयुजहरू, साथीभाइसँग विवादहरू, यस्ता खालका घटनाक्रमहरू पर्न सक्छन्, जुन कुराले गर्दाखेरि कानुनी झैझमेलाका योगहरू रहन सक्छ। किनभने तपाईँको लागि शनि ग्रह आरम्भ रहनु भनेको तपाईँ अब पूर्वतिरको कोठामा रहनुहुन्थ्यो, यो समयकोपट्टि पाटो तपाईँको घटनाक्रम समय परिस्थितिले नै तपाईँलाई पश्चिमतिरकोपट्टि पाटोमा, घाम अस्ताउनेपट्टि पाटोमातिर पुर्याउन सक्नु, त्यही कुराकोपट्टि पाटोबाट तपाईँलाई अब शरीरमा गएर चिन्ताहरू बढी थपिन सक्नु होइन, त्यही कुराले गर्दा चिन्ताहरू बढी लाग्न सक्नु, शङ्का उपशङ्का लाग्न सक्नु, यी विविध प्रकारका विषयहरू गर्दा तपाईँलाई कानुनी झैझमेलाका योगहरू पनि आउन सक्नु, यस्ता खालका योगहरू तपाईँको जीवनको पाटोमा बन्न सक्छ। यो कुरामा तपाईँले सावधानी भने पक्कै पनि राख्नुपर्ने र लिनुपर्ने हुन्छ। अब यहाँको लागि स्वास्थ्य सम्बन्धीका कुरामा चर्चा गर्न चाहन्छु। भनेको तपाईँलाई अब नसा सम्बन्धीको समस्याहरूको यो कुरा आउन सक्छन्। कतिपय कुराको पढाइ लेखाइकोपट्टि पाटोमा हेरौँ भने त बिर्सिन सक्ने खालका समस्याहरू तपाईँलाई स्वास्थ्य त्यस्ता खालका समस्याहरू आउन सक्छन्। मानसिक चिन्ताका योगहरू तपाईँलाई बनिन सक्छन्। अलि जिम्मेवारीहरू तपाईँलाई बढी हुन सक्छन्। पहिला जुन प्रकारको जिम्मेवारी थियो त्योभन्दा अलिक बढी जिम्मेवारी आउन सक्छन्। पहिला तपाईँ जिम्मेवारी नै लिनुभएको थिएन, अब तपाईँ जिम्मेवारी लिनुपर्ने छ। घर परिवारकोपट्टि पाटोमा सबै प्रकारका व्यवहारहरू अरू कसैले चलाइदिएको छ, अरू कसैले धानिदिएको थियो भने त्यो जिम्मेवारी अब तपाईँलाई लिनुपर्नेछ। त्यो जिम्मेवारीको बोझ तपाईँलाई पर्न सक्नेछ। यस्ता खालका प्रभावको योहरू पनि तपाईँलाई रहन सक्छन्, जुन कुरामा तपाईँले ध्यान दिनुहोस्। स्वास्थ्य सम्बन्धीकोपट्टि पाटोमा पनि कतिपय कुरामा भने नसा सम्बन्धीको कुरामा, हड्डी सम्बन्धीको कुराहरूमा होइन, कुनै पनि विषयवस्तुकोपट्टि पाटो समस्याहरू आउन सक्छन्। त्यो कुरा ध्यान, चोटपटकहरू कतिपय कुराहरूलाई पनि विचार गर्नुपर्ने खालका योहरू, सर्जरीहरू, चिरफारहरू, कुनै पनि विषयवस्तुहरू तपाईँको लागि आउन सक्छन्। बेला बेलामा चेकअपहरू गराउँदै अगाडि बढ्नुहोस्। पत्थरीको कुराहरू रहन सक्छन् होइन, कब्जियतको कुराहरू रहन सक्छन् है। कुनै पनि विषयवस्तुकोपट्टि पाटो यस्ता कुराहरूको पाटोमा ध्यान दिनुपर्ने। नसा सम्बन्धीको कतिपय कुराहरूको पाटो रहन सक्छन्, जस्तो आँखाको समस्याहरू आउन सक्छन्। यो कुरामा तपाईँ ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँलाई जरुर रहन सक्छ। अब यहाँको लागि सन्तान सम्बन्धीका कुरामा हेर्नु भन्दाखेरि सन्तानहरू नभएर ढिलो भइरहेको परिस्थितिहरू रहन सक्छन् होइन। त्यस्तो खालको प्लानिङहरू तपाईँले गर्दाखेरि पनि सन्तानबाट सक्सेस नभएको परिस्थिति रहन सक्छ। सो भइसकेका सन्तानहरूले पनि तपाईँको लागि अलिकति राम्रो गर्न नसक्ने, सन्तानले नपाल्ने, सन्तान अलिकति गएर टाढा टाढा हुने र दुःख पर्दाखेरि हिजो कुन कुन कस्तो खालको दुःख कष्टले तपाईँले सन्तानलाई हुर्काउनु भयो त्यो दुःखहरू नचिन्न सक्ने खालको परिस्थिति पनि रहन सक्छन्। वा सन्तानले पढेन भन्ने खालका विषयवस्तुको चिन्ताहरू तपाईँलाई रहन सक्छन्। सो वा तपाईँले सन्तानको कुनै पनि सन्तानहरू अथवा खराब खालको सङ्गत गइरहेका छन् भन्ने खालको विषयवस्तुको चिन्ताहरू पनि रहन सक्छन्। राम्रो गरेको थियो परिस्थिति, अब अलिकति थोरै गरेर स्पिडहरू घटेको छ, राम्रै गर्ला नि त भन्ने खालका त्यस्ता खालका सोच्न पर्ने परिस्थितिहरू पनि आउन सक्छ होइन। र अलि राम्रै गर्छ, अब फलिङ गर्दै जान्छ भन्ने खालको परिस्थिति पनि आउनेवाला छन्। केही राम्रा खालका आउँछन्, केही नराम्रा खालका परिस्थितिहरू तपाईँलाई सन्तान सम्बन्धीका विषयहरूबाट आउँछन् भने दाम्पत्य जीवनका विषयवस्तुमा तपाईँको लागि योभन्दा अगाडिकोपट्टि पाटोमा कतिपय कुराकोपट्टि पाटोमा आफ्नो जीवन सङ्गिनी अथवा जीवन साथीले गरेका काम कार्यहरू सबै कुराहरू एकदमै राम्रो थियो भने अब चाहिँ थोरै सोच्नु होला अलिकति गरेर के गर्दै हुनुहुन्छ, कतिपय कुराकोपट्टि पाटोमा कस्तो एन्सर दिइरहनु भएको हुन्छ। सधैँ गएर यस्तो थियो मसँग आज यति थियो, आज फलाना ठाउँको गएको यस्तो खाँदाखेरि केही सक्यो लागि सक्यो भन्ने खालको वातावरण एन्सर आउन सक्छ कि अथवा त्यो तपाईँलाई चाहिँ एउटा एन्सर दिन सक्ने र अर्को बढी पाटो चाहिँ बाहिर बाहिरतिरको बढी पाटोको अरू कसैको लागि खर्च गरिरहेको परिस्थिति रहन सक्छन्। तपाईँलाई मात्रै नभएन अरू कसैलाई पनि तपाईँले उहाँको लागि अरू कसैलाई पनि चिटिङ गरिरहेको, तपाईँलाई पनि चिटिङ गरिरहेको परिस्थितिहरू रहन पनि सक्छ। भने यहाँलाई व्यापार विनिमय गर्नुहुन्थ्यो, दुईजना मिलेर अगाडि बढ्नु भएको थियो, जीवनसाथीका विषयमा यस्ता कतिपय कुरा समस्या आउन सक्छन्। कतिपय विषयवस्तुको बढी पाटो दाम्पत्य जीवनका कतिपय कुराको यस्ता खालका विषयवस्तुले गर्दा दरार आउन सक्छन्, कानुनी झैझमेलाका योगहरू आउन पनि सक्छन्। तपाईँको लागि यो समयको बढी पाटोमा विवाह बन्धनको लागि पनि जोडिने सक्ने खालको माध्यमको भूमिकाहरू तपाईँलाई बढाउन सक्छन् कि तपाईँलाई लामो समय प्रेममा रहनुहुन्थ्यो अथवा तपाईँ विवाह गर्न चाहनुहुन्थ्यो, विवाहको बढी पाटो सक्सेस भइरहेको थिएन, समय मुहुर्तहरू आइरहेको थिएन भने तपाईँलाई त्यस्ता खालको घटनाक्रमहरू समय परिस्थितिहरू तपाईँको लागि पुरा हुनेवाला छन्। त्यो तपाईँको लागि राम्रो तरिकाले जानेवाला छन्। त्यो तरिकाले जान सक्ने खालको घटनाक्रम समय परिस्थितिहरू बनिरहेको परिस्थिति थियो भने यहाँको लागि यो 2082 साल शनि ग्रह जम्मा 139 दिन वक्र हुँदैछन्। कहिलेबाट कहिलेसम्म त भन्दाखेरि यो कुरामा चाहिँ तपाईँको लागि अलिक बढी समस्या हुन सक्छन्। यो भनेका कुराहरूको बढी पाटोको फलहरू यदि कुन यो बेलाको समयमा चाहिँ अलिक बढी आउन सक्छ, त्यो कुरामा सावधानीहरू रहनु होला। भनेपछि श्रावण महिनाको 10 गतेबाट मङ्सिर महिनाको 9 गतेसम्म शनि ग्रह वक्र रहँदैछन्। जम्मा 139 दिनको लागि शनि ग्रह वक्र रहँदाखेरि तपाईँको लागि ध्यान दिनुपर्ने हुन्छ। 12औं स्थानमा रहेर शनि ग्रह वक्र रहँदाखेरि तपाईँलाई कुन कुन कुरामा ध्यान दिनुपर्ने? जागिरका कुरामा विचार गर्नुहोला, सम्पत्तिका कुरामा विचार गर्नुहोला, मान सम्मानका कुरामा विचार गर्नुहोला, स्वास्थ्य सम्बन्धीका कुरामा विचार गर्नुहोला, धन सम्बन्धीको कुरामा विचार गर्नुहोला, आफन्त नातागोता इष्टमित्रको पाटो कोही कसैको स्वास्थ्य सम्बन्धीको कुराहरू कतिपय गाह्रो साह्रोहरू दुःख समस्याहरू आउन सक्ने होइन, कान सम्बन्धीको कुराहरू, श्वास प्रश्वास सम्बन्धीको कुराहरूमा, सन्तान सम्बन्धीको कुरामा, शिक्षा सम्बन्धीको कुराहरूमा होइन, यहाँको तपाईँको प्रेम प्रसङ्गको मामिलाको पुरा कुराहरूमा, रोग व्याधका कुराहरूमा, व्यापार बिजनेस जीवनसाथी होइन, पार्टनरसिपहरूको परिपाटमा, कूटनीतिक मामिलामा तपाईँले गर्नुभएको रिसर्चको कुराहरू, खोजमूलकका विषयवस्तुमा, भाग्य भविष्यको परिपाटमा, कर्मको कुरामा, आय आम्दानीका विषयवस्तुमा, यी विविध प्रकारका विषयवस्तुको परिपाटोमा, केही विषयवस्तुको परिपाटोमा तपाईँको लागि यसले ग्रहले चाहिँ थोरै सोचेको भन्दा फरक प्रकारको अलिकति थोरै थोरै सङ्कट जस्तो समस्या जस्तो खालको परिस्थितिहरू रहन सक्छन्। यी कुराहरू सबै कुराहरूबाट तपाईँले मुक्त हुन के के गर्न सक्नुहुनेछ भन्दाखेरि यहाँले नियमित तरिकाले यहाँको लागि चाहिँ अगाडि बढ्नको लागि चाहिँ सधैँ यहाँले नित्य चाहिँ शनिको ओम सम शनिश्चर नारायण नमः भन्ने मन्त्रहरू जप गर्दै अगाडि बढ्नु होला होइन। नियमित तरिकाले यो एक माला होइन, दिनको लागि दिनको चाहिँ एक माला दुई माला चाहिँ अनिवार्य रूपबाट जप्दै अगाडि गर्नु होला। शनिबार शनिबार तपाईँले माछा मासुहरू खाँदै नखानु होला। र यो शनि ग्रहले पार्न सक्ने प्रभावहरूको बारेबाट शनि ग्रहको तपाईँले रुद्राभिषेकहरू अथवा शनि ग्रहको पाठहरू गर्नुहोला। यहाँले चाहिँ गएर आँखा नदेख्ने व्यक्तित्वहरूको लागि यहाँले गएर आफ्नै हातले उहाँ तपाईँको आफ्नै नामबाट चाहिँ गएर भोजन ग्रहण गराइदिनु होला। वृद्ध असहायहरूबाट तपाईँले आशीर्वादहरू माग्नु होला। बाटो काट्न नसकेका अपाङ्गहरू यहाँको लागि यस्तो खालको चाहिँ मान्छेहरूलाई चाहिँ अपाङ्गहरू चाहिँ यस्तो व्यक्तित्वहरूलाई चाहिँ भने दृष्टिविहीनहरूलाई चाहिँ तपाईँले बाटो क्रस गराइदिनु होला। त्यो तपाईँको लागि यसले शुभ रहन सक्छ। कालो कपडाहरू सकभर भर यो धारणहरू तपाईँले गर्दै नगर्नु होला होइन। कालो गाईहरूलाई तपाईँले चाहिँ जुन अन्नहरू केही घिउमा अथवा तेलमा पकाएका अन्नहरू तपाईँले गाईहरूको लागि तिमीहरू खुवाइदिनु होला। यी विविध प्रकारको कर्महरू गर्दै गर्दाखेरि तपाईँलाई धेरैभन्दा धेरै सकारात्मक प्रकारको योगहरू रहनेवाला छन्। तपाईँको लागि भने यहाँको लागि तिलक धारण गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला होइन। हनुमानको मन्दिरको लागि केही तपाईँले चाहिँ पुछपाछ गरिदिनु होला, मन्दिरहरूमा पुछपाछ गर्ने, मन्दिरमा सरसफाइ गर्ने, यी विविध प्रकारको कर्महरू तपाईँले गर्दा पनि तपाईँको लागि 2082 साल यी सबै कुराहरूबाट पनि तपाईँले विशेष प्रकारका राम्राहरू फल तपाईँले प्राप्त गर्न सक्ने खालको समय तपाईँको लागि 2082 साल चाहिँ बनेको परिस्थिति छन्। 2082 साल तपाईँको जीवनको पट्टि पाटोमा धेरै कुराको गएर तपाईँको लागि चाहिँ त्यो एउटा जिम्मेवारीको परिवर्तनहरू, कतिपय कुराको पट्टि पाटोमा शङ्का उपशङ्काका वातावरणहरू, कतिपय विषयवस्तुहरू बन्छ भन्ने त्यो एउटा आशाहरू, हुटहुटीहरू, वैदेशिक यात्राहरू, यी सबै कुराहरूको एउटा परिस्थितिहरू, घटनाक्रमहरूले तपाईँको लागि 2082 साल जीवनको पट्टि पाटोमा एउटा बाटो ल्याउँदैछ। महत्त्वपूर्ण प्रकारका काम कार्यहरू, कतिपय कुराको पट्टि पाटो गर्न खोजिरहनु भएको काम कार्य पुरा भएको छैन भने ती काम कार्यहरू पुरा हुन सक्ने थप प्रकारको एउटा बाटोमा तपाईँको यो 2082 साल जीवनको पट्टि पाटो चाहिँ अगाडि बढ्ने खालको समय परिस्थिति तपाईँलाई बनिरहेको परिस्थितिहरू छन् भन्ने तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। जाँदा तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। र यो मसँग तपाईँ जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएसहरू गर्न सक्नुहुनेछ। त्यहाँबाट मात्रै, वाट्सएपबाट मात्रै तपाईँले मलाई एसएमएस गरेर सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यो अनलाइन माध्यमबाट मात्रै तपाईँको लागि यो सेवा लिन सक्नुहुनेछ हैन। र यो भन्दै तपाईँको माझमा छुटिन चाहन्छु। अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त, नमस्कार, शुभ दिन, जय होस्।